भन्नु न।
तपाईँहरू यता बस्ने हो, तपाईँहरू यता बस्ने हो। होइन, आउनु, तपाईँहरूको हिजोकै सिटमा। होइन, साँच्चीको भनेको।
सुरु भयो।
आउनु ल, तपाईँहरूलाई यही रमाइलो लागिरहेको छ। डिपी सर तपाईँ पछाडि सर, हामी अगाडि बस्छौँ।
तपाईँ त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु, नसर्नु, तपाईँलाई भमिट हुन्छ।
के गरेको
रमाइलो भयो। र अरू अब हामी आज चाहिँ कता इलामतिर गयौँ, बेलटार,
अब हामी भेडेटार सर, इलाम त भयो नि।
भोलि।
किन तपाईँ उग्र भएको?
के भएको?
उग्र
उग्र भएको कहिले उग्र भयो? हामी एकदम शीतल गङ्गा जस्तो हामी शीतल।
त्यो ब्याग त्यहाँभित्र छिराउन खोजेको हामी उग्र भएको।
होइन, रातभरि किन उग्र भयो भने के
ए रातभर त यति रमाइलो, यति रमाइलो।
मैले तपाईँहरूले थाहा पाउनु भयो कि भएन, मैले ढोका ढकढक गरेर भागेको।
थाहा थियो, थाहा थियो हामीलाई,
हामी ढोका
हो, ट्याक्क 12 बजे
एड गरिदिनु ल, गरिदिइहाल्नु त।
बेलुका पनि हो 12 बजे। 12 बजे मैले ढोका ढकढक गरेर सबको ढोका ढकढक गरेर
थाहा थियो क्या हामीलाई, हामीले देखेको होइन, हामीले त्यो ऊबाट पिन होलबाट हेऱ्यो, पिन होलबाट हेरिरहेको थियो।
ढङ्ग गरेर सरले पिनहोलबाट हेर्नु भएको थियो, प्रदर्शनले सम्झिँदैन।
ए
प्रदर्शनले पुरै त्यो चाबी हालिदिँदैन, को आउँदो रहेछ हेरेर।
ओके, ल
म्याडमहरू यतै हो, के के लिनु छ लिइहाल्नुहोस्, लिनुहोस् भन्नु ज्याकेट मनपर्छ कि आज?
के चाहियो?
त्यसले भन्नु पऱ्यो मलाई यति पर्छ यो गर्नु, यहाँ बसिहाल्नु पऱ्यो भन्नु पऱ्यो। आहा,
ल अब हामी बुढा सुब्बा
नेपालकै एकदम नै
आयौँ।
धार्मिक।
अनि पूजै गर्नुहोस्, लाइनमा बस्नुभयो। अब के छ लाइनमा बस्नेहरू कोही हुनुहुन्छ भने लाइन बसेर उतातिर बरु पनि भने हामीले सोचेको थियो दन्तकालीमा पिण्डेश्वरमा लाइनमा बसेर पूजा गर्नु यतातिर
25,000देखि 1 लाखसम्म जरिवानाहरू, 5 वर्षदेखि 15 वर्षसम्म। यस प्राचीन स्मारक तथा पुरातात्विक सम्पदालाई नष्ट गरेमा भत्काएमा
यस प्राचीन स्मारक तथा पुरातात्विक सम्पदालाई नष्ट गरेमा, भत्काएमा, हटाएमा र परिवर्तन गरेमा, विरूप पारेमा, चोरी
यहाँको तानिदिनु गुरु।
बाहिरबाट दर्शन
गरेमा।
त्यो त लाइन बस्ने, यहाँ पनि लाइन बस्ने, पिण्डेश्वर लाइन बस्ने, दन्तकाली लाइन बस्ने, होइन बरु त्यतातिर बरु चाहिँ नि होइन भित्र गएर पूजा गर्ने भन्ने कुरो चाहिँ हो।
फोटो खिचाउँ।
ल फाइनल्ली हामी चाहिँ दन्तकाली, श्री दन्तकाली शक्ति आइपुग्यो। अब हामी
इधर ताउजी को भी इधर दाजु।
यसमा चाहिँ हामी चाहिँ दन्तकाली मन्दिर, दन्त महाकाली ल हामी जुत्ता खोलौँ होइन। दिपा सर कहाँ आएको हामी अहिले? पिण्डेश्वरी होइन त?
पिण्डेश्वरी महादेवमा हामी दर्शन गर्न।
पिण्डेश्वरी ल
ओ प्रदोष सर जाऊ।
आउनु नि त।
ए मेरो जेठ सासु हरायो भनेर टेन्सन हुन्छ, जाऊ न।
ल आजको भ्लगमा तपाईँलाई स्वागत छ। सेकेन्ड डेमा कस्तो अनुभूति भइरहेछ? पहिला चस्मा लाउनुहोस् अनि भन्नुहोस्। ल भन्नुहोस्।
बबाल।
अनि दसैँको शुभकामना।
मलाई चस्मा लाएर हिँड्न मन लाग्छ, I hate this चस्मा।
Then why you bring that?
It's not mine.
नाटक चटक फर ओन्ली फर चटक।
It's not mine. It's Akriti.
मेरी जेठी सासु कस्ती भन्नु कस्ती हेर्न।
ए
चप्पल लाएर हिँड्न कि
आकृति मिस, ममता मिसले तपाईँको बारेमा धेरै कुरा काटिसक्नु भयो हाम्रो अगाडि।
ए पतर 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 गर्छ अरे।
तेरो के अरे तपाईँ
लाउन ठुलो
सुन्नु न यता,
तपाईँको विषयमा
बडो टिप्पणी गर्नु भएको
ममता विषयले टिप्पणी गर्नुभएको छ, तपाईँ यो विषयमा के बोल्न चाहनुहुन्छ?
कस्तो टिप्पणी गर्नुभयो? टिका टिप्पणी होइन, ठिक छ, राम्रो हो।
तपाईँको नेगेटिभली
साथीलाई सधैँ राम्रो भनिरहनुपर्छ भन्ने छैन नि त। जसले अगाडि खुलास त।
अगाडि होइन पछाडि भन्नु हो, तपाईँ अगाडि
ओहो साथी, तिमीले मेरो बारेमा के भन्यौ नराम्रो? ममता, तिमी आज यहाँबाट घर।
चस्मा ल्याइदिए कि कानमै नअडिने झर्ने चस्मा ल्याइदिए।
तिमीले मलाई के भन्यौ?
ओ यहाँ अहिले तपाईँको अगाडि नै यस्तो भन्न सक्नुभयो।
अब अनि मेरो अनुहार साथ तिम्रो चुसी जस्तो हो, मेरो ठुलो हो भने।
मेरो दसैँमा हरायो, कसले फोकटमा खर्च गर्छ
छैन। त्यसो बनाएको थिएँ, धनकुटा आइसकेको छौँ हामी होइन।
तर यहाँ भ्यू खतरा आउँछ होला सर है।
कुन
सिमसुवा
धरान धनकुटा भनेको कुन जिल्ला हो? सुनसरी त होइन, के कुन जिल्ला हो सर?
यो
यो दिवस
दिवस थाहा छैन।
धनकुटा जिल्ला। ए
मोरङमा त पर्छ।
मोरङ झापा भन्छ, मोरङ चाहिँ यहाँ कसलाई बोलाउनु सर?
धरान त सुनसरी हो। ल
ठाकुर सरलाई बोलाउने
खासलाई बोलाउनै
ल बोलाउनु ल।
होइन, पनेर सरलाई बोलाउनु पर्छ या
प्रणय सरलाई बोलाउनै पर्दैन, प्रणय सरको स्वरले थाहा भइहाल्छ। प्रणय सर कहाँ जानु।
यतितिर होला नि फेरि। अनि
के छ टुर राम्रै भइरहेछ नि?
अब एकदम राम्रो भइरहेको छ सर।
यो नयाँ बनाएको होइन त, पहिला थिएन नि
भर्खर यो भर्खर नयाँ बनाएको। यो चाहिँ कुन फुल होला सर? यो
यो। खै कुन
त्यो गुराँसको
गुराँसै फुल
बनैमा
विशाल सरको मन झुल्यो कर्णमा। विशाल सर, अनि
हजुर। अनि
उमेरले 28 वर्ष हुन्छ उमेर
उमेरले 28,
होइन?
अनि
भनेपछि अब खन्यामको बास हुन्छ आज हाम्रो।
कन्यामको बास
उमेरले 28 भन्ने कुरा हुँदैन रहेछ नि। आज मैले
सरले के भन्छ जान्दैन भन्छ।
होइन, अनि दुई तीनजना मात्रै किन जाने, बस्दै गरौँ, आउँछन् साथीहरू भनेर
हामीलाई कुर्नु भयो उहाँहरूले हामीलाई कुर्नु भयो।
तपाईँले त्यसो भन्नु, तर कन्याम सरले यस्तो अनर्थ लाउनु भयो। के भन्नुभयो? हामी अघि नै जानुपर्छ, जानु दिएन भन्नुभयो।
गलत कुरा हामीलाई जान दिएन, अब हामीले टेरेन भनेर भन्छ त्यसरी
अनि के भने के
उहाँले आफैले आफैलाई तल पार्नुभयो।
अनि
तल म त सधैँ
है
हो पनेर सरले
ए बुढा
लाजै मर्नु भयो है त्यसो भए चाहिँ नि।
उहाँले
को मलाई भने के
के भन्नुभयो?
उहाँ
गरेर बाटेर भयो त?
उहाँले के भन्नुभयो भने मैले केही गर्नै सकिनँ, म हुती आएर हुँ भन्ने
सकिन अझ हुतिहारासम्म कुरो पुग्यो भनेपछि लाजै मर्नु भयो है हजुर।
भन्नु होइन र। अनि साथीहरू नआए केही हुँदै भएन।
अब यो चाहिँ ल हेर्नुहोस्, यस्तो छ बाटो चाहिँ है,
हो
ठिकै सर,
झर्नामा जाने बाटो रमाइलो छ। जोस् यो पानी कस्तो सङ्लो पानी बगिरहेको छ टक्क चाहिँ नि।
खै मलाई पनि बोल्न दिनु। अब हामी गइरहेछौँ झरनामा।
ल
अब यस्ता सबै मास्टर मास्टरनीहरू मिलेर भ्रमणको दोस्रो दिन
ए मास्टर मास्टर नि मिलेरै हो।
है मिलेर
मिलेर ल
ए ल भइगयो त, उसो भए त ठिक छ।
ल ठिक छ है त।
अब सिँढीको उकालो सुरु भएको छ र यो उकालो लगभग 5 मिनट जति हामी उक्लिन्छौँ।
हो
अनि उक्लेपछि अनि झर्नाको नजिक पुग्छौँ। त्यहाँ गएपछि चाहिँ साँच्चै नै स्वर्गीय आनन्दको अनुभूति चाहिँ हुन्छ, बडा रमाइलो।
हुन्छ। अब नजिकै
माथिबाट पानी सर्र झरेर त्यहाँबाट तलबाट पानीको फेरि चाहिँ त्यो छिर्का फोहोरा क्या सर माथि आएको, अनि त्यहाँ त्यो चाहिँ एउटा बडा आनन्द रमाइलो लाग्दो क्षण चाहिँ त्यहाँ गएपछि हुन्छ नै।
हो आएर नमस्ते गरेको होइन।
जिन्दगी दुर्दशा पनि छ, ठिकै छ, दुर्दशा पनि छ क्या जीवनदेखि है।
होइन, अब यी सबै के हुन् भने दुर्दशा भन्नुभन्दा नि तपाईँले एउटा पेसा गर्नुभएको छ, कमाउनु भएको छ, खानु भएको छ, त्यो उसको पेसा हो।
सबैले यो कस्तो हुन्छ भने सृष्टिकर्ताले तपाईँलाई सृष्टि गर्दाखेरि के गर्नु, तँलाई के गर भन्ने जिम्मेवारी देखा नि, त्यो
त्यो पनि हो, तर यति गर भनेर हाल्छ
हो
गर्ने हो। र कुन उमेरसम्म के गर भन्ने फेरि तपाईँ सधैँ एउटै गर्न पाउनुहुन्न, त्यस्तो हुन्छ।
हो,
तर दुर्दशा पनि हो।
हो त्यो नै त्यही हो कि तपाईँको त्यो त तपाईँ भनेको दुर्दशा नै त्यही कुरा हो।
नियति भन्नुहोस्, भाग्य भन्नुहोस्, दुर्दशा भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, सबै त्यही
हो
लेखान्त भन्नु,
हो।
हो
लेखान्त भन्नु के भन्नु होइन सबै।
मान्छेलाई काल किन आउँछ भन्दाखेरि
दिन सकिएपछि आउँछ होइन।
न्यु र काल बिचको झगडा परेछ को ठुलो भनेर
तर ठिकै छ, हो त त्यो हामी पढ्यो
ए
होइन त।
नि त।
अनि न्युले चाहिँ म ठुलो भन्छ, म नआए त आउँदै आउँदैन। पहिला न्यु आउनु परेन, अनि कालो आउँछ।
न्यु आउनु पऱ्यो नि, बल्ल कालो आउनु।
त्यही हो क्या, न्यु हो,
ठिकै छ।
ए भनेपछि कालो आउनेको कारण चाहिँ न्यु हो।
न्यु हो, कुनै न कुनै न्यु त हो नि।
के छ विशाल सर,
ओहो
मजा आएको छ नि?
एकदमै रमाइलो भइरहेको छ।
हेर्नुहोस् त कस्तो मजा आएको यो उकालो चढ्दाखेरिमा, जुन
रमाइलो कसरी भयो यहाँ मान्छे स्याहार फ्यामेको त
यो उकालो
स्यास्या फ्याफ्या ओहो हैत्तेरी भन्नेको अनुभूति हुन्छ नि।
अहिले त्यसलाई मेट्न
तपाईँको त्यहाँ पुगेर झरनाको छेउमा गएर झरनाको फोहोराले सरर जिउ भिजाएपछि यति आनन्द आउँछ, यो पो हो रहेछ त ठाउँ त भने जस्तो चाहिँ त्यहाँ गएपछि बल्ल हुन्छ।
हजुर अनुभव
तपाईँको हिजोको लभ डाँडा के हो र?
हेर्नुहोस् लभ डाँडा त केही पनि होइन, एकदमै एकदमै त्यहाँ गएपछि अहिले चाहिँ हैत्तेरी हैत्तेरी जस्तो लाग्छ, फर्किँदा चाहिँ यहाँबाट त्यो परसमा गएको थाहै हुँदैन, त्यति रमाइलो आनन्दले फर्किन्छौँ हामी चाहिँ।
हिजो लभ डाँडा यसको लागि फेल हो सर। हजुर थाहा हुँदैन। हजुर र पछि एकदमै
ल है, अब हामी झरनाको यात्रातिर लाग्दैछौँ है।
लाग्दैछौँ। हिजो लभ डाँडामा त बरु
अहिले मैले देखेन खै अहिले हो ल।
नमस्ते झरनाको दृश्य
होइन,
अब खै मार्नै भएन नि सर,
पौडी खेल्नुपर्छ क्या हो?
त्यो नुहाउनु पर्ला जस्तो लागिरहेको छ।
पनिर सर। ल हामी चाहिँ नमस्ते
नमस्ते झरनामा हामी आइपुगेको छौँ र तपाईँहरूले यहाँ एकदमै देख्न सक्नुहुन्छ।
झरनाको हाम्रो प्रदो सर खोइ ब्याग पछाडि पर्नुभयो।
एकदम प्रोफेसर हाम्रो पछाडि पर्नु भएको जस्तो लाग्यो। अब उहाँको अलिक स्ट्यामिना बढी भएको
भनेपछि यहाँको पानी देख्दा, तङ्ग्रो पानी देख्दा पौडी खेलाउँ खेलाउँ
हाम्रो टोलीको पहिलो हामी नै होइन त आज
हामी नै हो एकदम
हामी पहिलो भयौँ,
हो।
फर्स्ट स्टेप हाम्रो हो एकदम चाहिँ नि।
हो
हामीलाई पहिलो हुन मन लाग्छ,
भनेपछि स्टामिना अलि भएको भने हामी नै रहेछौँ।
हामी नै रहेछौँ। स्ट्यामिना चाहिन्छ पनि संसारमा, होइन सर?
हो
एकदमै।
झरी बस्नु त यहाँ त दुईटा हात जोडेको थिएँ अहिले बुझेले।
जाने के छ र अब?
नरिसाउन।
जाउँ।
राम्री त अब त कहाँ छ मिलेर
मेरो सर कस्तो लाग्यो त? त्यही त
ए हाम्रो
मिसले यता पनि सुरु गरिसक्नुभयो।
यतापट्टि पनि
तपाईँहरू किन बसिरहनु भएको? हामी मासु खाने हो, पाइन्छ, दही पाउनु भएको छ। ए।
म त बस्छ होला त्यति।
त्यो भयो। अनि अर्को शिवजी पनि कोही पनि गएको छैन नि, शिवजी पनि फोटो आएको छैन नि कोही पनि।
ताली बजा सर।
दुपट्टा तेरा।
के हुन्छ फटाफट।
सीता दिदी अलिकति लुक्नु, सबै आए।
के गरिरहनु
भयो, धेरै ननाच्नु है, अहिले लडिन्छ।
हजुर सर, एकदम ठिक छ।
एकदमै रमाइलो भयो सर,
अब यस्तो भएपछि विशाल सर फ्रेस।
म फ्रेस भएँ
अब विशाल सरको के हुन्छ सर? अब विशाल सर ब्रेकअपको पीडा अलिक कम भयो होला।
र
बेलुका प्रिन्सिपल सरको फर्मुलाले पुरै ठिक।
बाँकी फर्मुला मात्रै बाँकी छ सर।
सर प्रिन्सिपल सर, विशाल सरले अघिदेखि प्रिन्सिपल सरसँग कुरा गरिराख्नु भयो भने हुन्छ है, बेलुका भेट्नु।
बेलुका भेट्नु है।
केमा हो संसार फुलेको, केमा हो संसार फुलेको, किन हो चटक्कै धर्म भुलेको, मान्छेले जस्तो गर्दैछ,
ल राखिदिनुहोस् के अरे। ल
टुरमा नरुनुहोस्, नमस्ते गरिसक्नुभयो, टुरमा नरुनुहोस्। तपाईँलाई केटी खोजिदिने जिम्मा सिद्धार्थ परिवार।
होइन
मेरो ल मेरो, म खोजिदिन्छु त भएन त।
मेरो ल अब बुझ्यौँ हामीले कुरा बुझ्यौँ। ल जानुहोस्।
रेकर्ड भएको छ बिच, रेकर्ड हटाउनु
बिचरा रुवाइराख्नु भयो कि फेरि
म रुवाएन, कहाँ रुनु
संसदबाट यो रेकर्ड हटाउन पाइँदैन।
नमस्ते गरिदिनु एकचोटि।
ल ल विशाल, तपाईँलाई कतिको खुसी लाग्यो यो कुराले?
मलाई खासै धेरै खुसी पनि लागेन, खासै धेरै दुःख पनि लागेन सर।
किन
म न्युट्रल छु, किन
किन नि
किन त्यस्तो?
भन्दाखेरि
दुइटै पाल्न सक्छु भन्दा
कहाँ ज्वाइँ बनाउँछु म कसैको ज्वाइँ चाहिँ बनाइदिन्छु,
किनभने सुखमा मातिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भन्नुभएको।
म आत्तिनु हुँदैन भन्ने खालको मान्छे हो म चाहिँ।
कसै न कसैको ज्वाइँ बनाइदिन्छु म।
त्यही भएर चाहिँ मलाई खुसी नै लागेको छ भन्नु पऱ्यो यो कुरामा चाहिँ।
यो रेकर्डेड छ है।
मेरो बहिनी छ
ल ल यो कुरा राख्नुहोस्, धन्यवाद तपाईँले यति धेरै।
म कसै न कसैको बहिनी मिलाइदिन्छु।
ल आकृति मिसलाई जोरदार
ल ताली ताली, ल ताली, धन्यवाद। हामी चाहिँ रिन्छेन होटल एन्ड लजमा आइपुग्यौँ होइन।
रिन्सेन
यतिखेर हाम्रो सिद्धार्थको टोली। ओहो बिजोग भएको छ। चल्छ अहिलेसम्म त चल्ला।
एकछिनमा
तल जाऊ, तल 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 हो। ल फाइनल्ली हामी चाहिँ फिकलमा आइपुग्यौँ यो बेडमा। यो हाम्रै हो नि।
हामी यहीँ बस्दिनँ बाले खै
कसले खोल्यो चाबी? हाम्रो हो कि होइन?
पावर बाई
कस्तो दामी बनाएको है चट्ट।
ए भित्र सुन्ने बानी, भित्र सुन्ने बानी लगाइसक्यो।
भित्र
के छ?
चाहिँ युएसमा बाहिर त कम एकदमै रमाइलो भएको छ सर। यहाँनिर हामी चाहिँ यो के भन्छ होला, लेमन टी खाँदैछौँ र हाम्रो यहाँ साथमा चाहिँ हट लेमन खाइरहेको छौँ।
लेमन टी होइन, हट लेमन भन्छ यसलाई।
हट लेमन अलिक हट छ।
अनि हाम्रो चेस्ट फेरि एकचोटि,
चियर्स गरिदिउँ फेरि ल, भिडियोको लागि भए पनि चियर्स।
तर फेरि यसलाई चाहिँ हाम्रो नेगेटिभ नसोच्नु होला, यो चाहिँ प्योर हट लेमन छ।
हट लेमन हो यो, अर्को सामानको जस्तो नसोच्नु
हामी त्यस्तो
नाइस, घाँटी बिग्रेको भएर होइन चट्टाएर हामीले होटलमा हान्यो।
आज दिनभरि हाम्रो कविता वाचन प्रतियोगिता भइरहेको थियो होइन, डान्स प्रतियोगिता पनि थियो।
थियो। र मुख्य पात्र मै थिएँ त्यसमा चाहिँ,
त्यो चाहिँ हामीले बनाइदियो हो।
त्यसको प्रड्युसर दैवराज सर, डाइरेक्टर म र कोरियोग्राफर चाहिँ हाम्रो प्रदोष अधिकारीजी हुनुहुन्थ्यो।
कोरियोग्राफर। र भोलि मेरो चाहिँ अब धेरै बाँकी छैन, मेरो 15 मिनटको रोल हो। र भोलिबाट चाहिँ
भोलि उहाँबाट रोलको सकिएर पार्ट अर्कोको लागि प्रदोष सर।
पार्ट 2 9 नभन्नु, पार्ट 2 आउँछ।
अब हामी स्क्रिप्ट तयारी गर्दैछौँ।
ल पचा, ल ल है त हामी खाउँ है, धेरै गफ नगरिकन अब।